नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। हरेक दिन योग गर्नुपर्छ भन्ने योग अभियानमा हामी हरेक शुक्रबार नयाँ नयाँ एपिसोड लिएर आइरहेका छौँ। आजको एपिसोडमा हामीले हिमाल ध्यान लिएर आएका छौँ। हिमाल ध्यान, मेडिटेसन ध्यान कसरी गर्ने, मेडिटेसन गर्दाखेरि आफूलाई के के फाइदा हुन्छ भन्ने कुराहरू जोड्न गइरहेको छु। सबैभन्दा पहिला हिमाल ध्यानले शान्ति, स्थिरता र आत्मबलको अनुभूति गर्ने ध्यान भनेर हामीले गर्ने गर्छौँ। अटल, अडिग र विशाल हिमालको कल्पना गर्न लगाइन्छ, जसले आन्तरिक शान्ति, स्थिरता र आत्मबललाई प्रोत्साहन गर्दछ। जीवनमा आइपर्ने अप्रत्याशित परिवर्तन र अनिश्चितताको सामना गर्न सक्ने साहस दिलाउँछ। हिमाल ध्यानका फाइदाहरू के के छन् त? मानसिक शान्ति र स्थिरता प्रदान गर्दछ, आत्मबल र आत्मविश्वास जगाउँछ, वर्तमानमा रहने क्षमताको विकास गर्दछ, तनाव, डरलाई सहज रूपमा सामना गर्न सक्ने क्षमताको विकास गर्दछ। आउनुहोस् अब हिमाल ध्यान गरौँ। हिमाल ध्यान गर्दा सबैभन्दा पहिला हामी सहज आसनमा बस्छौँ। पलेटी कसेर चकटीमा होस्, योगा म्याटमा होस् बस्छौँ भने, अब ढाड दुख्छ, घुँडा दुख्छ भने कुर्सीमा बसेर पनि हामीले ध्यान गर्न सक्छौँ। आरामदायी आसनमा बसिसकेपछि ढाड, कम्मर सिधा, काँधलाई हलुका र आराम छोड्नुहोस्। हातलाई काखमा वा घुँडामा राख्नुहोस्, अझ कुनै पनि हस्तमुद्राहरूमा राखेर ध्यान मुद्रा, ज्ञान मुद्रा, विभिन्न मुद्राहरूमा राख्न सक्छौँ। आफू बसेको स्थानप्रति सचेत रहँदै भुइँ चकटीको सम्पर्कले आफ्नो शरीरमा उत्पन्न दबावप्रति सजग हुनुहोस्। पैँतला अनि सम्पूर्ण खुट्टा आराम र हलुको भइरहेको छ। हात, पाखुरा, काँध अनि घाँटी आराम र हलुको भइरहेको छ। ढाड, कम्मर अचल र स्थिर भएको महसुस गर्नुहोस्। अब शरीरको कुनै पनि भागमा केही दबाव अनि दुखाइ छैन। महसुस गर्नुहोस् कि आफ्नो सम्पूर्ण शरीर पूर्ण रूपमा आराम, हलुका र स्थिर भइरहेको छ। मेरो शरीर अब बिल्कुल सुरक्षित अनि शान्त भएको छ। बिस्तारै बिस्तारै हामी श्वास प्रश्वासमा ध्यान लगाउँछौँ। बिस्तारै आँखा बन्द गर्छौँ, कोमल बन्द गर्छौँ। नाकबाट भित्र गइरहेको श्वास, बाहिर आइरहेको श्वासलाई ध्यान केन्द्रित गर्दछौँ। श्वास लिन छोड्नमा कुनै बल प्रयोग नगरी मात्र श्वासको स्वाभाविक र प्राकृतिक गतिप्रति सजग रहनुहोस्। सम्पूर्ण शरीर पूर्ण रूपमा स्थिर र शान्त भएको छ। मात्र श्वास आफ्नै तालमा चलिरहेको छ। एकछिन शान्त रहँदै श्वास प्रश्वासमा मात्रै ध्यान केन्द्रित गर्नुहोस्। अब बिस्तारै बिस्तारै हिमालको कल्पना गर्नुहोस्। कल्पनामा डुब्दै डुब्दै जानुहोस्। आफूले देखेको, चिनेको, परिचित कुनै सुन्दर र विशाल हिमालको कल्पना गर्नुहोस्। त्यस हिमालको वरिपरिको वातावरण, त्यसको स्वरूप, रङका साथै त्यससँग जोडिएको हरेक कुरालाई दृश्यमा उतार्नुहोस्। मानौ कि हजुरले अहिले साँच्चै त्यही हिमालको नजिकै हुनुहुन्छ। ध्यानस्थ भएर हजुर हिमाललाई नजिकबाट निहाल्दै हुनुहुन्छ। त्यहाँ चलिरहेको हावाले छालालाई चिसो स्पर्श गर्दाको अनुभूतिलाई महसुस गर्नुहोस्। हिमालमाथि खुलेको निलो आकाशमा मन शान्त महसुस गरिरहेको छ। सेतो हिउँले ढाकेको बेदाग हिमालको मनमोहक दृश्यले मन प्रफुल्ल भएको छ। उडाउँदै गरेको सूर्यको किरणले सुनौलो भएको हिमाल हेरेर मन नै उज्यालो भएको छ। घामले हिउँ पग्लिएर कल कल आवाजसँगै खोला बगिरहेको छ। सुसिल्दै झरना बगिरहेका छन्। बस एक तकले हजुर हिमाललाई निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। परिवर्तन भइरहने मौसमले हिमाललाई केही फरक परिरहेको छैन। दिनको उज्यालोमा खुल्न पाउँदा अनि रातको अँध्यारोमा लुक्न पर्दा पनि हिमालले कुनै गुनासो गरेको छैन। सुन्दरताको बयान सुन्दा होस् वा नाङ्गिएर उचाटिएर कुरूप हुँदाको निन्दा सुन्दा पनि हिमाललाई कुनै प्रतिक्रिया छैन। बस सब कुरालाई सचेत भएर सजग र शान्तपूर्वक आत्मसात गरिरहेको छ। महसुस गर्नुहोस् कि हावा, पानी, गर्मी, चिसो, हुरी अनि हिउँले जे आए पनि थेक्न सक्ने नडगमगिकन हिमालको स्वभावलाई। बिस्तारै आफू पनि हिमाल बन्ने कोसिस गर्नुहोस्। हिमालमा रमाउँदै गर्दाको हिमालको स्वभाव र गुणलाई महसुस गरिरहँदा हजुर हिमालसँग समाहित भएर हिमाल बन्नुभएको छ। अब हजुर नै त्यो हिमाल हुनुहुन्छ। हजुरको शरीरको कोष कोषमा जीवन्त हिमाल प्रतिबिम्बित भएको छ।
हजुरको शरीर हिमालको जरा जसरी धरतीसँग गहिरो गरी जोडिएको छ। हजुरको शिरको भागमा हिमालको चुचुरो जसरी शानले आकाशतिर ठडिएको छ। हजुरको कुम अनि काँध हिमालको भिरालो जसरी त्यसको विशालतालाई फैलाइरहेको छ। प्रत्येक श्वाससँगै हजुरमा स्थिरता र आत्मबलले भरिएको अनुभूति गर्नुहोस्। जसरी हिमाल आफ्नो वरिपरि भइरहेको हरेक परिवर्तनमा आफू स्थिर भएर उभिरहेको छ, हजुर पनि आफ्नो मनमा अनि शरीरमा चलिरहेका संवेगप्रति सजग र सचेत रही आफूलाई स्थिर र शान्त राख्नुहोस्। कुनै हलचल नगरी मनमा चलिरहेको विचारलाई सचेत भएर हेर्दै गर्नुहोस्। त्यो बादल सटी मडारिरहेको विचारहरूले हजुरलाई केही फरक परेको छैन। हजुरको भित्री शान्तिलाई खलबल्याउन सकेको छैन। जसरी हिमाललाई कुनै फरक पर्दैन। शरीरमा दबाव अनि पीडा महसुस भएको हुन सक्छ, तर अब हजुर हिमाल भइसक्नु भएको छ। त्यसैले ती पीडालाई हिमालले जसरी नडगमगाइकन सामना गरिरहनु भएको छ। अरूको प्रशंसा अनि निन्दाले कुनै पनि फरक परेको छैन, केवल आनन्द मात्रै आएको छ। हजुरको जीवनमा जोडिनुभएका र टाढिनुभएकाहरूप्रति कुनै राग छैन, कुनै द्वेष छैन। यो क्षणभङ्गुर र परिवर्तनशील संसारमा हरेक कुरालाई मात्र सचेत भएर हेर्दै हुनुहुन्छ। जसरी हिमाल हरेक परिवर्तनको साक्षी भएर शान्तले उभिरहेको छ। अब महसुस गर्नुहोस् कि हजुरमा जीवनका जस्तो सुकै कठिनाई अनि दुःखलाई आत्मसात गर्दै आफूलाई शान्त र स्थिर राख्न सक्ने क्षमता विकास भएको छ। अब हजुरलाई केही कुराले फरक पर्दैन। हजुर हिमाल जस्तै आफैमा मस्त आनन्दित हुनुहुन्छ। अरूको लागि आनन्दको कारण हुनुहुन्छ। हजुर हरेक चुनौतीहरूलाई सामना गर्न सक्ने आत्मविश्वासले परिपूर्ण हुनुहुन्छ। हिमाल जस्तै भइसक्नु भएको छ। बिस्तारै केही क्षण मौन मौन बस्दै जानुहोस्। बिस्तारै सावधानीपूर्वक आफ्नो शरीरमा फर्किनुहोस्। बिस्तारै बिस्तारै हात खुट्टा काउलाहरू चलाउनुहोस्। दुवै हत्केलाहरू रगड्नुहोस्। हत्केलामा आएको त्यो तातो ऊर्जालाई दुवै बन्द आँखामा सेक्नुहोस् अनि बिस्तारै हत्केलामा आँखा खोल्दै खोल्दै बिस्तारै बिस्तारै हत्केलालाई हटाउनुहोस्। अब हजुर कल्पना गर्नुहोस्, हिमाल जस्तै अडिग, शान्त, बलियो भएको, आत्मविश्वासले ऊर्जाशील भएको, हरेक काम गर्न सक्ने आँटले परिपूर्ण भएको। बिस्तारै मुस्कुराउँदै मुस्कुराउँदै अब नयाँ संसारमा भएको महसुस गर्नुहोस्। यसरी आज हामीले हिमाल ध्यान, माउन्टेन मेडिटेसन जोडिसकेका छौँ। यो मेडिटेसन हरेक दिन बिहान बेलुकाको समयमा गर्नुभयो भने पक्कै पनि हजुरमा एकदमै परिवर्तन आउँछ। आफ्नो जीवनलाई एकदम ऊर्जाशील भएको महसुस हुन्छ। हरेक काम निडरताको साथ अगाडि बढ्न सकिन्छ। जीवनलाई उत्सवमय बनाउन सकिन्छ र मानसिक तनावबाट, डर, चिन्ताबाट पनि हामी टाढा रहन सक्छौँ। यो मेडिटेसन सधैँ गर्नुहोला भन्दै नयाँ एपिसोड लिएर फेरि आउने नै छौँ। बिदा दिनुहोस्। हरिओम।